हाम्रो मागलाई उहाँहरूले व्यवस्था गर्नुभयो। व्यवस्था मात्रै गर्नु भएन, हाम्रो अस्तित्व स्वीकार्नु भएन। उधारो सम्झौता नगरपालिकाले गर्दैन, किनभने म नगर प्रमुख हुँ। यदा कदा हामीले पनि त्यस्ता वार्ता छलफल गर्नु पर्यो भने उधारा सम्झौताहरू गर्छौँ, हामी सिरानेमा राखेर बस्छौँ। त्यस्तो खालको हाम्रो प्रवृत्ति छ। यहाँदेखि सिंहदरबार 300 मिटर 400 मिटर टाढा होला, 500 मिटर टाढा होला। त्यहाँबाट कम्प्युटरमा टाइप गरेर 4 लाइन वार्तामा बोलाउनको लागि 45 मिनटमा काम हुन्थ्यो। हामीले यहीँ ल्यापटप छ, यहीँ काम गरिरहेका छौँ। उहाँहरूको झोलामा पनि राज्यले दिएको ल्यापटप थियो होला। कोही न कोही मान्छे पागल जस्तो नभइकन, कोही न कोही जनप्रतिनिधि सडकमा नआइकन यी सबै असरल्ल मुद्दाहरू जुन हामीले 7 मुद्दा उठाएका छौँ। वन मन्त्रालयबाट 3 जना सहसचिवज्यूहरू वन मन्त्रालयको प्रेम पत्र हाम्रो नगरपालिकालाई लेख्नु भएको रहेछ। प्रेम पत्र लिएर आउनुभएको थियो। मैले भने उहाँहरूलाई, हामी प्रेम पत्र पढेर चाहिँ हामी वार्ता संवाद गर्दैनौँ। हाम्रा माग स्पष्ट छन्। सहरी विकास मन्त्रालयबाट एउटा चाहिँ माग पुरा गर्न छ। त्यो माग भनेको हामीले सचेत भएनौँ भने यी मुद्दाहरू सरकारले हामीलाई लालिपप खुवाइरहन्छ। त्यस कारणले 752 तपाईँहरू सबैका मुद्दा, तपाईँहरू जीवित रहने, मेरो चाहिँ सरकारले आर्यघाटमा लगेर दाह संस्कार गर्दै गर्दा तपाईँसँगैको साथी, तपाईँ स्वशहरको एउटा मित्र दाह संस्कार गर्दै गर्दा तपाईँका आँखामा पनि आँसु आउन सक्दछन्।
तपाईँ त मस्तले नगरपालिकाको कुर्चीमा बस्नुपर्ने मेयर आज माइती घरको यो मण्डलाको सडकमा देखिँदैछ, के बाध्यता आइलायो त्यस्तो?
यहाँले सार्वजनिक रूपमा मिडियाबाट, हाम्रा अभिव्यक्तिहरूबाट धेरै विषयवस्तुहरू बुझिसक्नु भएको छ, हामीले भनिसकेका छौँ। त्यसैले हाम्रो मुख्य मुद्दा भनेको वन बचाउने, वातावरण बचाउने, पर्यावरण बचाउने, अन्तर्राष्ट्रिय रूपमा पनि हामीलाई पनि समस्या भइरहेको जलवायु परिवर्तनको संरक्षण गर्ने र जो गाउँ गाउँमा कृषकहरू, हामी सिंहदरबारभित्र बस्ने, सहर बजारमा बस्ने कृषकको नाममा हामी कृषकका सुकुल गुन्डाहरू छौँ। हामीले फर्म भर्दाखेरि कृषक भन्छौँ, तर हामी माटोलाई चुम्दैनौँ, माटोलाई छुँदैनौँ। त्यस्ता मान्छेहरूलाई बचाउने जो सम्मानित आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू वन्यजन्तुको आक्रमणबाट, वन्यजन्तुको चाहिँ ले पुर्याएको क्षतिबाट अन्नबालीहरू नष्ट भएर उहाँहरू अत्यन्तै पीडित हुनुहुन्छ। भुइँ मान्छेहरूको आवाज लिएर, म भुइँ मान्छे नै हुँ, भुइँ मान्छेको नेतृत्व गर्ने मान्छे, हाम्रा आवाजहरू गत साउनको 19 गतेदेखि करिब करिब 1 दर्जन पटक हामीले पत्रचार गऱ्यौँ। करिब करिब 1 दर्जनभन्दा बढी सरकारलाई आह्वान गऱ्यौँ, अनुरोध गऱ्यौँ।
विभिन्न मन्त्रालयमा पत्रचार गर्नुभयो तपाईँले?
हामीले पत्रचार गऱ्यौँ, विभागमा गयौँ। मैले आफैले पनि मभन्दा मर्यादामा सरकारले निर्धारण गरेको मर्यादा क्रमभन्दा तलका राष्ट्रसेवक कर्मचारीज्यूहरू हामीले काम गर्दै गर्दा आफूले आफ्नो मर्यादा सम्झिने, आफूलाई छोटे राजा सम्झिने जुन हाम्रो प्रवृत्ति छ, त्यो प्रवृत्तिभन्दा म अलिक तल झर्छु र जोसँग काम छ एउटा चाहिँ राष्ट्रसेवक कर्मचारी तल्लै तहको भए पनि मैले हात जोडेर अनुरोध गरेर हामीले चाहिँ गऱ्यौँ। पटक पटक हामी गयौँ, तर हाम्रो मागलाई उहाँहरूले व्यवस्था गर्नुभयो। व्यवस्था मात्रै गर्नु भएन, हाम्रो अस्तित्व स्वीकार्नु भएन। कुन अर्थमा अस्तित्व स्वीकार्नु भएन भने हामीले पत्रचार गऱ्यौँ, एउटा पत्रको जवाफ पनि कुनै मन्त्रालयबाट, कुनै विभागबाट फर्किएन।
मेयर साहब, कुन पार्टीबाट चुनाव उठ्नु भएको थियो कि?
म नेपाली काङ्ग्रेसबाट जितेको।
काङ्ग्रेसबाट चुनाव उठ्नुभयो, निर्वाचित हुनुभयो। आज गठबन्धनको सरकार छ, काङ्ग्रेसकै विभिन्न मन्त्रालयमा मन्त्रीहरू हुनुहुन्छ, तपाईँहरूलाई यसरी व्यवस्था गर्नुभयो भने?
यो पार्टीको कुरा होइन, यो जातिको कुरा होइन, यो पार्टीभन्दा माथि हिमाल बच्यो भने पार्टी पनि बाँच्छ, संस्कृति र सभ्यता बच्यो भने पार्टी पनि बच्छ।
तर पार्टीको हाबी छ यति बेला, देख्नु भएको छ नि, हरेक ठाउँ ठाउँ हरेक कार्यालयमा पार्टीको हाबी छ। कोही गयो भने कुन पार्टीको मान्छे हो भनेर सोधिन्छ।
यहाँले उठाउनु भएको प्रश्न ठिक हो, तर यस्तै विषयहरू हामीले तोड्दै जानुपर्छ। हामीले पार्टी मात्रै हेर्ने, जाति मात्रै हेर्ने, साथी मात्रै हेर्ने प्रवृत्तिलाई कतै न कतै निरुत्साहित गर्नुपर्दछ। त्यस कारणले चाहिँ हो, म नेपाली काङ्ग्रेसबाट निर्वाचित भएको चाहिँ हो। मेरो करिब करिब 40-42 वर्ष नेपाली काङ्ग्रेसमा 15-16 वर्षको उमेरदेखि लगानी भयो। म लामो समय काम गरेको मान्छे हो। मलाई तीर्थराज भट्टराई भन्ने बित्तिकै अस्ति एयरपोर्टमा कुनै समस्यामा पर्नुभएको तीर्थराज भट्टराई भनेर कुनै पनि नेताले, कुनै पनि मन्त्रीले भन्नुहुन्न। तीर्थराज भट्टराई भेट्न आएको छ भन्यो भने तिर्थराज भट्टराई मेरो अनुहार देख्नुभयो भने सबै तहका केन्द्रीय सभापतिज्यूदेखि सबैले चिन्नुहुन्छ। त्यस कारणले म निष्ठापूर्वक पार्टीमा चाहिँ कुनै लाभ नलिकन काम गरेको, तल्लो तहबाट काम गरेको, अझै भन्यो भने मैले वैदेशिक रोजगारमा भारतको गल्लीहरूमा नेपाल विद्यार्थी सङ्घको सङ्गठन निर्माण गरेर चाहिँ बसेर यो ठाउँमा आइपुगेको मान्छे भएको कारणले
42 वर्षको पार्टीमा योगदान दिएर आज निर्वाचित मेयर सडकमा, यो लज्जा मेयरको कि देशको?
यो हाम्रो सोचको लज्जा हो। किनभने म यहाँ किन सडकमा आइपुगेँ भने कुनै न कुनै मान्छेले यसै गरी लज्जास्पद ढङ्गले सडकमा आएर बौला जस्तो भएर हाम्रा कुराहरू राखेनौँ भने मैले मेरो नगरपालिकाको, हाम्रो नगरपालिकाको मात्रै कुरा गरेको छैन, मैले देशभरिका 753वटा नगरपालिकाका आवाजहरूलाई, गाउँपालिकाका आवाजहरूलाई उठाउने प्रयत्न गरेको छु। फेरि सल्लाह गरेर सङ्गठित ढङ्गले म यो आवाज लिएर आएको होइन। मैले अनुभूत गरेँ 3 वर्षको बिचमा चाहिँ हाम्रो स्थानीय तहमा भएका अधिकारहरू, संविधानले तोकेका विषयवस्तुहरू हामीले कसरी कार्यान्वयन गर्न सक्दछौँ, हाम्रा आवाजहरूलाई प्रदेश सरकारले, सङ्घीय सरकारले कसरी लिएको छ, यो सबै अध्ययन गरेर मैले चाहिँ हाम्रा कार्यपालिकाका सदस्यहरू, नगरसभाका सदस्यज्यूहरू, उहाँहरूसँग छलफल गरेर, अनुरोध गरेर, उहाँहरूको चाहिँ मतलाई एकीकृत गरेर असहमति नभइकन हामीले चाहिँ यो पास गरेर, यो संस्थागत पास गरेर हामी यो ठाउँमा आएका छौँ। हामीले उठाएका मुद्दाहरू नगरपालिकाको हितको लागि मात्रै, जिल्लाको हितको लागि मात्रै, पारिवारिक हितको लागि छैन। यो मुद्दा राष्ट्रको हितको लागि, राष्ट्रलाई समृद्धि बनाउनको लागि, स्थानीय स्रोत र सामग्रीबाट देशको अर्थनीतिलाई मजबुत बनाउनको लागि हामीले यो मुद्दा उठाएका हौँ।
बाँदर, बँदेल लगायत वन्यजन्तुले बाली तहस नहस पारे, सखाप पारे, किसान यति बेला रोइरहेका छन्, मर्कामा छन्, तर सरकारले व्यवस्था गरिरहेको छ। यो मुद्दा तपाईँकै पार्टी नेपाली काङ्ग्रेसका माननीय डाक्टर चन्द्र भण्डारीले पनि उठाउनु भएको थियो, तर त्यति बेला पनि व्यवस्था गरियो। अब तपाईँको यो मुद्दा बाँदर, बँदेल, वन्यजन्तुको मुद्दा सरकारले कसरी समाधान गर्छ, के छ यसको? तपाईँले समस्या मात्रै लिएर माइती घरको यो सडकमा आउनुभयो कि समाधानसहित आउनु भएको छ?
हामीसँग समाधान पनि छौँ। हाम्रा समाधानका विकल्पहरू नै अन्तिम विकल्प नहुन सक्दछन्। यस क्षेत्रमा जसले लामो समय अध्ययन गर्नुभयो, जो विज्ञहरू हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तिहरू हुनुहुन्छ, यो समस्या हाम्रो देशमा मात्रै पनि छैन, भारतमा पनि समस्या छ, अन्य देशमा पनि समस्या होला। विज्ञहरूको सल्लाह लिएर यसलाई कसरी दीर्घकालीन हल गर्न सकिन्छ भन्ने हाम्रा केही चाहिँ यसका समाधानका उपायहरू छन्। एक, वन ऐन संशोधन गरेर बाँदर, नीलगाई, बनेल लगायतका जो वन्यजन्तुहरू छन् उनीहरूलाई एक ठाउँबाट अर्को ठाउँ लाने, पहिला जुन ढङ्गले मान्छेलाई आक्रमण गर्थ्यो त्यसमा चाहिँ निस्तेज आउँदो रहेछ। त्यस्तै बाँदर लगायत अन्य वन्यजन्तुहरूको भारतको हिमाचल प्रदेशमा पनि मैले सुनिरहेछु, त्यहाँ पनि बाँदरको अत्यन्तै धेरै आतङ्क कुनै गाउँमा थियो, त्यसलाई चाहिँ त्यसै गरी बन्ध्याकरण गरेर त्यसको निराकरण गरियो। त्यसै गरी अब हामीले समाधान हुन सक्दैन। संसदमा मेरो त आदरणीय दाई, मेरो नेता चन्द्र दाईले पनि कुरा उठाउनु भयो, अरू माननीयज्यूहरूले पनि कुरा उठाउनु भएको छ। कुरा उठाउने सरकारले सुने यत्तिकै छोड्ने हो भने अबको 5-7 वर्ष पछाडि उम्मेदवार पनि बाँदर बनाउने र मतदान पनि बाँदरले गर्ने र संसदभित्र पनि बाँदर लगायत वन्यजन्तुहरू आउने अवस्था भइसक्यो। यो विषयलाई हामीले मध्यनजर गर्नुपर्दछ। नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा लगायत जति पार्टीहरू हुनुहुन्छ उहाँहरूले उम्मेदवार, हामीले उम्मेदवार, म पनि काङ्ग्रेसको एउटा चाहिँ जिल्लाको उपसभापति हो। भोलि मैले टिकट दिँदै गर्दा त्यहाँ नागरिक नभएपछि कसलाई दिने, प्रतिनिधित्व गर्नुपर्दो, कुनै वडामा वडा अध्यक्ष उठाउनुपर्छ होला, कुनै गाउँपालिकामा अध्यक्ष उठाउनुपर्छ होला, त्यहाँ मान्छे नभएपछि त त्यहीँको वन्यजन्तुलाई नै दिने हो कि, किनभने उहाँहरू त गाउँ छोडेर हिँडिसक्नुभयो, बस्ने अवस्था छैन।
ए अहिले पनि हाम्रा जनप्रतिनिधिहरू बाँदरभन्दा कम छैनन् भन्न खोज्नु भएको तपाईँ?
यस्तो हुन्छ, कुरो र कुलो जता लगे पनि बटारिन्छ। तपाईँले आफ्नो ढङ्गले बुझ्न सक्नुहुन्छ, मैले आफ्नो ढङ्गले बुझ्न सक्छु। मेरो भनाइको साङ्केतिक विषय यहाँले व्याख्या गर्ने हो। मैले चाहिँ जनप्रतिनिधिलाई कसरी बाँदर भन्नु, म आफै पनि बाँदरै हुनु पर्यो। त्यस कारणले चाहिँ जनप्रतिनिधितिर लक्षित छैन। मैले
होइन, तपाईँले त सरकारलाई असफल गर्नको लागि आफ्नै पार्टीको सरकारलाई असफल पार्न यसरी सडकमा बस्नुभयो, सरकारलाई खुइलाउनको लागि यसरी सडकमा बस्नुभयो, मान्छेले खिसीटिप्पणी गरेका छन्, टिका टिप्पणी गरिरहेछन्।
मैले त अघि भनिसकेँ, कोही न कोही मान्छे पागल जस्तो नभइकन, कोही न कोही जनप्रतिनिधि सडकमा नआइकन यी सबै असरल्ल मुद्दाहरू जुन हामीले 7 मुद्दा उठाएका छौँ, यो त वन वातावरण पर्यावरणको क्षेत्रसँग मात्रै छ। अन्य शिक्षाका क्षेत्रमा त्यस्तै लथालिङ्ग छ, अन्य निर्माणको क्षेत्रमा त्यस्तै छ, अरू यावत छन्। कसै न कसैले मुद्दा नउठाइकन यो समाधान नहुने भयो भनेर हामीले सर्वसम्मति ढङ्गले हामी यहाँ आएका हौँ।
तपाईँले उठाउनु भएको अर्को मुद्दा प्लास्टिक उत्पादन गर्ने उद्योगलाई स्थानीय सरकारले 10% कर लिने व्यवस्था गर्नु पर्यो।
हाम्रो त्यो प्रस्ताव हो, हामीले मुद्दा राखेका छौँ, तर हामीलाई पैसा दिनुपर्छ भन्ने छैन। अर्को पनि हामीसँग त्यसमा विकल्पहरू छन्। राज्यले हामीसँग चाह्यो भने विकल्प दिन्छु। एक, हामीलाई 10% दिनु पर्यो। दोस्रो, जसले उत्पादन गर्छ उसैले उत्पादन गरेको चिज आफ्नो ठाउँसम्म लैजानुपर्छ। कुनै पनि कम्पनी चाहिँ सिसाजन्य बोतलहरू उत्पादन गर्ने कम्पनीले मैले उत्पादन गरेको चिज म मेरो ठाउँसम्म ल्याउँछु भनेर चाहिँ अनुमति लिएर हस्ताक्षर गरेर त्यो उत्पादन भएको छ कि उहाँहरूले उठाउनु पर्यो, त्यसमा पनि हाम्रो सहमति छ। यदि त्यो हुँदैन भने देशभरि जुनसुकै ठाउँमा पनि एउटा कुनै अमुक मान्छेले एउटा बोतल 400मा चाहिँ बियरको बोतल किन्यो भने, 300मा रक्सीको बोतल किन्यो भने, पानीको 40 रुपियाँमा पानीको बोतल किन्यो भने उसले खरिद गरेर महाकालीमा खरिद गरे पनि मेचीमा उसले चाहिँ 5 रुपियाँ पाउने गरी त्यसमा चाहिँ लेबलमा टाँसिदिएर एउटा वैज्ञानिक ढङ्गबाट चाउचाउको खोल चाहिँ मैले खरिद गरेँ भने मैले पसलमा लैजाँदै गर्दाखेरि मेची महाकालीको जुनसुकै पसलमा होस् मैले चाहिँ 5 रुपियाँ पाउँछु भने या चाहिँ 1 रुपियाँ पाउँछु भने मैले बाटामा फ्याँक्दिनँ। चक्लेटको खोल चाहिँ मैले खरिद गरेर चाहिँ त्यो चक्लेटको खोल पसलमा लाँदै गर्दा मैले 25 पैसा पाउँछु भने मैले बाटोमा फ्याँक्दिनँ। त्यो नीतिगत व्यवस्था गर्यो भने न राज्यलाई बोझ हुन्छ, न कम्पनीलाई बोझ हुन्छ, न चाहिँ जनप्रतिनिधिलाई बोझ हुन्छ, न वातावरण पर्यावरणलाई बोझ हुन्छ। अहिले मन्दिरमा जानुहोस्, मस्जिदमा जानुहोस्, तपाईँ गिर्जाघरमा जानुहोस्, जुनसुकै ठाउँमा जानुहोस्, अहिले सिंहदरबारभित्र यहाँ जानुभयो भने यहाँको मिडियाको घर जहाँ छ घर वरिपरि हेर्नुभयो भने पनि प्लास्टिकै प्लास्टिकले कुरूप भइसक्यो। उसका सिसाजन्य बोतलहरू जो कृषकहरू खेतमा हुनुहुन्छ, एकातिर बाँसको पीडाबाट उहाँहरू के अरे बाँदर लगायत वन्यजन्तुको पीडाबाट उहाँहरू गुज्रिरहनु भएको छ। अर्कोतिर हामीले प्रयोग गरेका बोतलहरू खेतमा फ्याँकेर कहिले कृषकको दाजुभाइको चाहिँ खुट्टा काटेको छ, कहिले जोत्ने चाहिँ गोरुको खुट्टा काटेको छ, कहिले तराईतिर चाहिँ राँगाको खुट्टा काटेको होला। त्यस कारणले यसलाई रोक्नको लागि एउटा वैज्ञानिक विधि भनेको त्यो खरिद गरे बापत 5 रुपियाँ उपभोक्ताको त्यहाँ रहन्छ या 10 रुपियाँ रहन्छ, लेबलमै टाँसिदिने, उसले मेचीमा खरिद गरे पनि महाकालीबाट पैसा पाउने, महाकालीमा खरिद गरे पनि हिमालबाट पैसा पाउने गरी एउटा वैज्ञानिक विधि बनायो भने त्यो चाहिँ निराकरण हुन्छ। अन्यथा जतिसुकै सचेत बनाऊ, म जनप्रतिनिधि, म नगर प्रमुख, म यो मुद्दा उठाइरहेको छु, तर म खोटाङबाट दिक्तेल आउँदै गर्दा बाटामा बोतल किन्छु, पानी खान्छु, अनि त्यही झ्यालबाट चाहिँ त्यो प्लास्टिक पनि फ्याँक्ने, बोतल पनि फ्याँक्ने, वातावरण पनि बिगार्ने, खोला नदी बिगार्ने हाम्रो चाहिँ संस्कार र संस्कृति छ।
अहिले मेयर साहबले के बोतलमा पानी पिउनुहुन्छ?
यो बाँसको बोतल हो। मैले चाहिँ यो मलाई सगरमाथा संवाद कार्यक्रम थियो, हाम्रो नगरपालिका पनि देशभरिका 12-14वटा नगरपालिका जसले वन वातावरण पर्यावरणको क्षेत्रमा काम गर्ने नगरपालिका भनेर सरकारले चाहिँ तोकेको थियो, त्यो नगरपालिकाबाट त्यो राज्यबाट चाहिँ मलाई यो दिएको कारणले हजुर बाँसको बोतल हो, तर यो चाहिँ नेपालमा बन्दैन, यो चाइना, भियतनाम लगायतका देशबाट खरिद गरेर ल्याएको भन्ने चाहिँ मेरो बुझाइ छ।
हेर्न मिल्छ? हजुर, यो बाँसको बोतल। हजुर, ए
अब हुन त नेपालमै बन्यो होला थाहा छैन, तर उताबाट ल्याएर यसलाई चाहिँ यहाँ प्रिन्टिङ गर्ने काम चाहिँ नेपालमा भयो।
ओके। अब
आज बिहान सरकारका कोही प्रतिनिधिहरू आएर हजुरसँग छलफल भयो भन्ने समाचारहरू बाहिरिए। को आएको थियो हजुरलाई भेट्न? के कुराकानी भयो? केही सहमति हुने कुरा भयो कि के भयो?
हिजो वन मन्त्रालयबाट 3जना सहसचिवज्यूहरू वन मन्त्रालयको प्रेमपत्र हाम्रो नगरपालिकालाई लेख्नु भएको रहेछ, प्रेमपत्र लिएर आउनुभएको थियो। मैले भने उहाँहरूलाई हामी प्रेमपत्र पढेर चाहिँ हामी वार्ता संवाद गर्दैनौँ। दुईजना प्रेमिका र प्रेमीको बिचमा कुराकानी हुन्छ, प्रेमपत्र आदान प्रदान हुन्छ, तर विवाह प्रेमपत्र दिने बित्तिकै विवाह हुँदैन। हाम्रो भन्नको मतलब के हो भने नगरसभाबाट औपचारिक ढङ्गबाट निर्णय गरेर हामी यहाँ आएका छौँ। नगरपालिका एउटा चाहिँ सरकारको नेतृत्व गर्ने, एउटा तल्लो सरकारको नेतृत्व गर्छ, नगर सरकार हो, गर्दैन।
सस्तो सम्झौता गर्दैन नगरपालिकाले। अब तीर्थराज भट्टराईले
त्यस कारणले हामीले के भन्यौँ भने तपाईँहरू पहिला संस्थागत ढङ्गले नगरपालिकालाई चिठी लेख्नुहोस्। कुन मन्त्रालय, वनले लेख्ने हो कि सङ्घीय मामलाले कसले लेख्ने हो त्यो हामीलाई थाहा छैन। सरकारको तर्फबाट आधिकारिक पत्र आउनु पर्यो। आधिकारिक पत्र आएपछि हामीले राखेका 7 बुँदे मागभित्र पनि उपमागहरू छन्, ती विषयमा पनि हामी हेर्छौँ। उहाँहरूले प्रस्ताव गरेपछि हाम्रा पनि केही प्रस्तावहरू हामीले सरकारले वार्तामा आऊ भन्यो भने के गर्ने हो त भनेर हामीले तयारी गरेका छौँ। ती तयारी गरेका प्रस्तावहरूलाई हामी चाहिँ सरकार समक्ष लिएर जान्छौँ, उहाँलाई भन्छौँ हाम्रा यी माग छन्, तपाईँले पुरा गर्नुहोस्। उहाँहरूका पनि कुरा सुन्छौँ। त्यस कारणले चाहिँ हामीले
हालसम्म सरकारी निकायबाट अन्य निकायबाट कोही प्रतिनिधिहरू आउनु भएको छैन। यसको मतलब
आज बिहान सहरी विकास मन्त्रालयबाट भवन डिभिजन विभागका महानिर्देशकज्यू लगायत 3 जना अधिकारीहरू आउनुभएको थियो। नगरपालिका सङ्घका अध्यक्ष भीम ढुङ्गाना आउनुभएको थियो। यद्यपि भीम ढुङ्गाना सुरुको दिनदेखि अति चिन्तित हुनुहुन्छ। एउटा नगर प्रमुख सायद उहाँको ठाउँमा मैले दावा गरेको भए, परिस्थिति मिलेको भए, पार्टीले पत्याएको भए म पनि अध्यक्ष हुन सक्थेँ। म जस्तै उहाँ पनि नागरिकबाट निर्वाचित भएर आउनुभएको जनप्रतिनिधि, उहाँलाई सडकमा एउटा नगर प्रमुखलाई राखिरहँदा पीडाबोध भएको छ। मलाई राति पनि फोन गर्नुभएको छ, दिउँसो पनि गर्नुभएको छ, यसलाई चाहिँ ल छिटो टुङ्ग्याउँ भन्नु उहाँ अत्यन्तै चिन्तित हुनुहुन्छ र उहाँले नै पहल कदमी गरेर सम्भवतः मलाई लाग्छ वन मन्त्रालयमा पनि उहाँले नै पहल कदमी गर्नुभयो, यता चाहिँ सहरी विकासमा पनि उहाँले नै पहल कदमी गरेर आउनुभएको थियो। मैले उहाँहरूलाई स्पष्ट भने हाम्रा माग स्पष्ट छन्। सहरी विकास मन्त्रालयबाट एउटा चाहिँ माग पुरा गर्न छ। त्यो माग भनेको गाउँमा रहेको बाँस लगायत अन्य कच्चा पदार्थहरूको बिल्डिङ कोडमा समावेश गरेर चाहिँ नर्म्स बनाइदिनु पर्यो। हामीले सम्झौता भएको मितिको 24 घन्टाभित्र हामीले बोलपत्र आह्वान गरेर त्यसलाई चाहिँ कार्यान्वयनमा जान सक्नु पर्यो। अस्ति आदरणीय शिक्षक गुरुहरूलाई चाहिँ गुरुसँग चाहिँ सरकारले सम्झौता गर्यो, अहिलेसम्म कार्यान्वयन भएको छैन। त्यस्तो उधारो सम्झौता नगरपालिकाले गर्दैन, किनभने म नगर प्रमुख हुँ। यदा कदा हामीले पनि त्यस्ता वार्ता छलफल गर्नु पर्यो भने उधारा सम्झौताहरू गर्छौँ, हामी सिरानेमा राखेर बस्छौँ, त्यस्तो खालको हाम्रो प्रवृत्ति छ। त्यस कारणले त्यस्तो काम हामी गर्दैनौँ। त्यस कारणले हामीले चाहिँ उहाँहरू आउनुभयो, उहाँहरूलाई आफ्ना कुरा मैले स्पष्ट गरेँ। सरकारले पत्र लेखोस् भन्नुभयो, मलाई लाग्छ उहाँहरू स्पष्ट हुनुहुन्न थियो। यहाँ मसँग अनौपचारिक कुरा चाहिँ म स्पष्ट छु भन्नुभयो। स्पष्ट हुनुभएको भए यहाँदेखि सिंहदरबार 300 मिटर 400 मिटर टाढा होला, 500 मिटर टाढा होला, त्यहाँबाट कम्प्युटरमा टाइप गरेर 4 लाइन वार्तामा बोलाउनको लागि 45 मिनटमा काम हुन्थ्यो। हामीले यहीँ ल्यापटप छ, यहीँ काम गरिरहेका छौँ। उहाँहरूको झोलामा पनि राज्यले दिएको ल्यापटप थियो होला, उहाँहरूले यहीँ टाइप गरेर कहाँ माथिल्लो तहलाई सोध्नुपर्ने टाइप गरेर वार्तामा पत्र दिन सक्नुहुन्थ्यो। सरकारको उद्देश्य, मन्त्रालयका अधिकारीहरूको उद्देश्य हामीलाई ललिपप खुवाएर, हामीलाई झुक्याएर तल्लो तहका भुइँ मान्छेका मुद्दाहरू जो पीडित किसानहरू हुनुहुन्छ त्यो मुद्दालाई चाहिँ ओझेलमा पार्न चाहन्छ या ती मुद्दाहरू पुरा गर्नलाई त्यति संवेदनशील भएको छैन कि भन्ने मेरो बुझाइ छ।
अब अन्त्यमा तपाईँका नगरपालिकावासी र देशैभरका 752 जनप्रतिनिधिलाई तपाईँले के भन्नुहुन्छ?
उहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, मैले यहाँहरू कसैसँग पनि सङ्गठित रूपले हाम्रा माग लिएर जाउँ, हामी सडकमा जान्छौँ, हाम्रो कुरा यस्ता छ भनेर औपचारिक ढङ्गले कसैलाई पनि भनेको छैन। अनौपचारिक ढङ्गले विभिन्न मेयर साहबहरूसँग, उपमेयर साहबहरूसँग, वडा अध्यक्षज्यूहरूसँग कुरा भइरहेको छ। कतिपय जिल्लाबाट, कतिपय पालिकाबाट यहाँ आउनु पनि भएको छ, ऐक्यबद्धता पनि जनाउनु भएको छ। यहाँहरू जुन जुन ठाउँमा हुनुहुन्छ त्यहाँ तपाईँ हामीलाई हुने समस्या, तपाईँ हामीलाई राज्यले गरिरहेको विभेद, बेला बेलामा चाहिँ अनावश्यक ढङ्गले चाहिँ एउटा सिलिङ पठाउने, बिचमा बजेट काट्ने गर्छ। यी सबै यावत विषयहरूमा तपाईँहरूले सचेत हुनु भएन, तपाईँ हामीले सचेत भएनौँ भने यी मुद्दाहरू सरकारले हामीलाई लालिपप खुवाइरहन्छ। त्यस कारणले 752 तपाईँहरू सबैका मुद्दा, बाँदरको समस्या, बनेलको समस्या, हात्तीको समस्या, यी वन्यजन्तु सबैको समस्या लिएर म यहाँ सडकमा छु, यहाँहरूको प्रतिनिधित्व गर्छु, यहाँहरूको प्रतिनिधिको रूपमा म छु। तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट नैतिक रूपमा, भौतिक रूपमा, सामाजिक रूपमा दबाबमूलक ढङ्गले यहाँहरूले आवाज उठाइदिएर सरकारलाई चाहिँ एउटा यो मुद्दा स्थापित गराउन, कार्यान्वयन गर्न दबाब दिन अनुरोध गर्दछु। र उहाँहरूलाई अर्को कुरा पनि म अनुरोध गर्न चाहन्छु, 752 तपाईँहरू जीवित रहने, मेरो चाहिँ सरकारले आर्यघाटमा लगेर दाह संस्कार गर्दै गर्दा तपाईँसँगैको साथी, तपाईँ स्वशहरको एउटा मित्र दाह संस्कार गर्दै गर्दा तपाईँका आँखामा पनि आँसु आउन सक्दछन्, भोलि तपाईँमाथि पनि त्यो वज्रपात पर्न सक्दछ। त्यसको लागि तपाईँहरूले आवाज उठाइदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद मेयर साहब।
हस्।